Guys, it's me Jina Achari and watching Tech Stuff Party Channel. Yeah, आज रहेको छ 343 एपिसोड। सो या अब भने चाहिँ रेगुलर रूपमा हिजो हजुरलाई मैले भनेको थिएँ रेगुलर रूपमा हजुरले टेक न्युज पाउन सक्नुहुन्छ। So here I am. So let's start the tech news. पहिलो न्युज रहेको छ मोटोको G41, G51, Moto G71 को रेन्डर, मोटो G71 को चाहिँ रेन्डर आइसकेको छ। हजुरलाई म स्क्रिनमा देखाउँदैछु यो तिनवटा स्मार्टफोनको चाँडै नै हजुरले पाउन सक्नुहुन्छ। अर्को रहेको छ खबर स्यामसङ ग्यालेक्सी Z Flip र Z Fold 4 मा चाहिँ अन्डर डिस्प्ले क्यामेरा हजुरले पाउन सक्नुहुन्छ र यो 2022 मा आउन गइरहेको छ। अर्को रहेको छ OnePlus 10 Pro, एकदमै चाँडै नै लन्च हुन गइरहेको छ। पहिला चाइनामा लन्च हुन्छ अनि हजुर नेपालमा एकदमै छिटो पाउन सक्नुहुन्छ। अर्को रहेको छ खबर Oppo Reno 7 बाट एकदमै चाँडै नै हजुरले यो पाउन सक्नुहुन्छ। इमेज लिक भएको छ, हेर्नुहोला है त। अर्को रहेको छ खबर रेडमीबाट। रेडमीले एकदमै चाँडै नै 2K OLED panel सहितको एकदमै फ्ल्यागसिप स्मार्टफोन ल्याउन गइरहेको छ। So which is very interesting. अर्को रहेको छ खबर फेरि पनि साउमीबाट। साउमीको चाहिँ रेडमी नोट 11T मात्रै स्मार्टफोन आउँदैन, नेपालमा पनि I think होला, अरू पनि धेरै स्मार्टफोनहरू चाहिँ लाइनअपमा छ। So it's very interesting. अर्को रहेको छ मोटो जी पावरबाट 2022 मा हजुरले पाउन सक्नुहुन्छ। हेलियो G37 र 5000 mAh battery साथ यो आउन गइरहेको छ। अर्को रहेको छ खबर माइक्रोसफ्टबाट। माइक्रोसफ्टको सर्फेस गो 3 आउन गइरहेको छ। 10.5 इन्चको FHD touch display सहित 10 जेनेरेसनको इन्टेलको प्रोसेसर हुनेछ। सो it's interesting. नेपालमा यो हजुरले 60-65 हजारमा पाउन सक्नुहुन्छ। अर्को रहेको छ खबर Oppo Reno 7 Pro 8 GB of RAM सहित र डाइमेन्सिटी 1200 सहित आउन गइरहेको छ। यो किङ बेन्चमा देखिएको थियो। रहेको छ खबर iQOO 8 Pro, यो एकदमै चाँडै नै आउन गइरहेको छ। यो BS एप्लिकेसनमा देखिएको रहेको छ। OnePlusको 9RT यो पनि एकदमै चाँडै नै आउन गइरहेको छ। यो पनि इन्डियन BS एप्लिकेसनमा देखिएको थियो। Thank you Nepal. I think आजको टेक न्युज एकदमै इन्ट्रेस्टिङ भयो। इम्पोर्टेन्ट टेक न्युजहरू चाहिँ आज मैले हाइलाइट गरेको थिएँ। सो thank you अनि जय नेपाल। यति नै यसरी नै हामीलाई माया सपोर्ट दिँदै गर्नुहोला, नेपाली टेक्नोलोजी च्यानललाई सपोर्ट गर्नुहोला। Thank you.